महिना भएपछि बच्चाले हात जोड्न लाग्छ प्रभु। किन हात जोड्छ भन्दा, हे प्रभु, हे प्रभु, आज मैले कुन जन्मको पापले गर्दाखेरि यो मलमूत्र खकारमा म पर्न पर्यो प्रभु, जसरी भए पनि मलाई बाहिर निकालिदिइबक्सोस्। 5 महिनापछि जब माताले भोजन गर्नुहुन्छ, अमिलो पिरो गुलियो चिल्लो, त्यो सबै गएर के हुन्छ, बच्चालाई तुच्छ रूपमा लाग्छ, बच्चालाई पोल्छ प्रभु। बच्चालाई पोल्ने भएपछि उसले जीवनभर हे आमा, हे प्रभु, अब मैले कुनै गल्ती गरेको रहेछु भने पनि मलाई हजुरले प्रायश्चित्त गराइदिइबक्सोस्, मबाट यस्ता गल्तीहरू कहिले पनि हुनेवाला छैन प्रभु। कति गाह्रो हुन्छ बच्चालाई। त्यही भएर 5 महिना भएपछि आमाले अमिलो पिलो गुलियोहरू खान हुँदैन, किनकि बच्चालाई धेरै गाह्रो हुने भएको हुनाले। नभन्ने 10 मास पूर्ण भएपछि बच्चाले यो धरातलमा जन्म लिन्छ महाराज। जन्म लिइसके पश्चात फेरि आउँछ बाहिर आएर फेरि सबै गरेको कर्म पुकार चाहिँ उसले भुल्छ। भुलेपछि के हुन्छ? पुनरपि जननम पुनरपि मरणम पुनरपि जननी जठरे शयनम। जन्म्या छ मर्या छ, बल्ल बल्ल आज 84 लाख वर्ष पार गरेको, त्यही पनि जीवन सफल भएन भने जीवनभर हरे बल्ल पाएको मनुष्य चोला फेरि जन्म होला कि नहोला।
बल्ल पाएको मनुष्य चोला फेरि जन्म होला कि नहोला।
चोला फेरि जन्म होला कि नहोला।
बल्ल पाएको मनुष्य चोला फेरि जन्म होला कि नहोला।
मनुष्य चोला फेरि जन्म होला कि नहोला। जय राधे। सबैले ताली बजाउनु होला, जय हो। ताली हजुर सबैले हात माथि गरिबक्स, जय हो,
मनुष्यको जन्म पायौँ धरतीमा आयो, मनुष्यको जन्म पायौँ धरतीमा आयो, भगवानलाई भुली भुली आफ्नै बाटो लायो, भगवानलाई भुली भुली आफ्नै बाटो लायो। बल्ल पाएको मनुष्य चोला फेरि जन्म होला कि नहोला। बल्ल पायो मनुष्य चोला फेरि जन्म होला कि नहोला। जन्मेपछि मनुष्य सब एक दिन पक्कै मर्छ, जन्मेपछि मनुष्य सब एक दिन पक्कै मर्छ, भगवानलाई देखेदेखि वैकुण्ठमा तर्छ, भगवानलाई जपेदेखि वैकुण्ठमा पर्छ। बल्ल पायो मनुष्य झोला फेरि जन्म होला कि नहोला। बल्ल पायो मनुष्य झोला फेरि जन्म होला कि नहोला। अरे फेरि जन्म होला कि नहोला, अरे हाम्रो जन्म होला कि नहोला। गोविन्द भगवानको।
जय हो। त्यही भएर अब हजुर हामीले के गर्नुपर्छ, आनन्दितसँग बसेर सबै कुरालाई त्याग गरेर उनै भगवान प्रभु परमात्मा मन लगाउनुपर्छ भन्ने सम्बन्धीको सम्बन्ध कथा श्रवण गराउनु भयो। र सुतजी नामरेको पौराणिकले 88 ऋषिलाई सोध्नुभयो, हे ऋषिश्वर, अब के सुन्न इच्छा छ भने प्रभु मलाई द्रौपदी महारानीको पञ्चपाण्डव भाइ छोरा मरेको प्रसङ्ग श्रवण गर्ने इच्छा छ र राजा परीक्षितको कथा श्रवण गर्ने इच्छा छ भने त्यसो भने हे ऋषिश्वर, आज चाहिँ समय सकिएको हुनाले मैले भोलिको कथामा बताउँछु पो भनिदिनु भयो। कसले? हजुरले हामीलाई भने भन्नु होला नि, होइन। सुतजी नाम गरेको पौराणिकले 88 ऋषिहरूलाई भन्नुभयो भने हामीले पनि त्यही भन्नुपर्छ। र त्यति मात्र नभइकन अब हामी आरती गर्नेछौँ। आरती पश्चात हजुरलाई फल फुलको प्रसाद व्यासासनबाट म हजुरलाई वितरण गर्नेछु। र ठिक बेलुका 7 बजेदेखि यहाँ महात्म्य कथा, यो त सुरुवात मात्रै हो हाम्रो। हजुरले एकदमै धेरै यहाँ हजुरलाई नाच्न गाउनको लागि एकदमै वरिष्ठ कलाकारहरू आउनुभएको छ। हजुरले चिर परिचित व्यक्तित्व हुनुहुन्छ, जस्तै हाम्रो गायकमा चिना गरेको माधव भण्डारी जो हुनुहुन्छ, उहाँले यस्ता गीतहरू धौलागिरीमाहरू धेरै गीतहरू गाउनुभएको छ। लोक दोहोरी गायक पनि हुनुहुन्छ, धेरै राम्रो, उहाँलाई जोरदार ताली। त्यसै गरी हाम्रो कुमार लामिछाने ज्यू हुनुहुन्छ हामीसँग। उहाँहरू सबैजना पहिलादेखि नै हामी धेरै पहिलादेखि नै भागवतमा हिँडेको व्यक्तित्व हौँ। धेरै हजुरले उहाँलाई युट्युबमा टिभीतिर पनि उहाँलाई पनि देख्न सक्नुहुन्छ, उहाँलाई पनि जोरदार ताली। त्यसै गरी हाम्रो अरुण अधिकारी भाइ कति मिठो बाँसुरी बजाउनुहुन्छ, हेर्नुहोस् त, बाँसुरी खेलिरहनुहुन्छ। बाँसुरी खेल्नाले आमाले आमालाई बाँसुरी नै भन्नुभएको थियो। हामीले अक्टोप्याड लाउने कि भन्ने कुरा पनि चलेको थियो दाइको र मेरो। आमाले बाँसुरी भन्नुभयो, आमाको इच्छालाई पूर्ण गरेर आज राम्रो भाइ हाम्रो धेरै पहिलादेखि हामीसँग बस्नु हिँड्नुभएको भाइ राम्रो बाँसुरी बजाउनुहुन्छ, हजुरले थाहा पाइहाल्नुभयो। यस्ता कलाकारहरू आउनुभएको छ हजुरलाई नाच्न गाउनको लागि पक्का पनि यो सुरुवात हो। हामी 7 दिनसम्म हजुरको साथमा बसेर कथा पनि यो शुभारम्भ मात्रै हो, धेरै मिठा प्रसङ्गहरू हामी श्रवण गर्नेछौँ भने हजुर सबैको मन मति बुद्धि भगवानमा लागोस्, कहिले दुःख कष्ट भन्ने नपरोस्। जुन यो हाम्रो कर्ता आमा विमला खड्का आमा र उहाँहरू सबै मिलेर खड्का परिवारले आयोजित श्रीमद् भागवत महापुराणबाट उहाँहरूको सबै पितृहरूको मुक्ति पनि प्राप्त होस्। यो परिवार, यो कल, यो टोल सबै यहाँ जति पाल्नु भएको छ हजुरलाई दुःख कष्ट कहिले नपरोस् भन्दै आजको कथालाई अहिलेको लागि समापन भएको भन्दै ठिक 7 बजे हामी उपस्थित हुनेछौँ महात्म्य कथा श्रवण गर्नको लागि, नाच्न गाउनको लागि हजुर सबैजना आउनुहोला, छिटो छिटो धन्दा सकेर भन्दै अब सबैजना उठ्नुहोला, हामी आरती गर्नेछौँ। आरती पश्चात पुष्पाञ्जली, अभिषेक र फुल र फल यहाँबाट हजुरलाई म वितरण गर्नेछु। भक्त वत्सल भगवानको ल पाल्नु आरती हजुरको। हरि ओम चन्द्रमा मनसो जात चक्षुः सूर्यो अजायत श्रोत्राद्वायुष प्राण समुखादग्निरजायत।
ओम जय जगदीश हरे प्रभु जय जगदीश हरे। प्रभु का चरण उपासक, हरि का चरण उपासक, कति कति पार तरे। ओम जय जगदीश हरे। मन को थाल मनोहर प्रेम स्वरूपवती, प्रभु प्रेम स्वरूपवती। भाव कपूर छ मंगल, भाव कपूर छ मंगल, आरती सब भांति। ओम जय जगदीश हरे। नित्य निरंजन निर्मल कारण विनाशी, प्रभु कारण विनाशी। शरणागत प्रतिपालक, शरणागत प्रतिपालक, चिन्मय सुख राशि। ओम जय जगदीश हरे। सृष्टि स्थिति लय करता त्रिभुवन का स्वामी, प्रभु त्रिभुवन का स्वामी। भक्ति सुधा बरसाऊ, भक्ति सुधा बरसाऊ, शरण पर्यो हामी। ओम जय जगदीश हरे। असुर भाव निवारक तारक सुखदाता, प्रभु तारक सुखदाता। गुण अनुरूप तिमी हौ, प्रेम अनुरूप तिमी हौ, हरिहर हौ धाता। ओम जय जगदीश हरे। युग युग पालन गर्छौ अगणित रूपधारी, प्रभु अगणित रूपधारी। लीलामय रस विग्रह, लीलामय रस विग्रह, करुणामूर्ति हरि। ओम जय जगदीश हरे। समता शान्ति प्रदायक सज्जन हितकारी, प्रभु सज्जन हितकारी। चरण शरण अब पाऊँ, चरण शरण अब पाऊँ, प्रभु भव भयहारी। ओम जय जगदीश हरे। भाव मनोहर देव साधक फलदायी, प्रभु साधक फलदायी। जीवन धन्य बनोस् प्रभु, जीवन धन्य बनोस् प्रभु, पद सेवा पाई। ओम जय जगदीश हरे। संयम सुर सरिताको अविरल धार बहुत, प्रभु अविरल धार बहुत। जति जति जन्म भए पनि, जहाँ जहाँ जन्म भए पनि, प्रभुमा प्रेम रहोस्। ओम जय जगदीश हरे। प्रेम सहित शुभारती जसले नित्य गर्यो, प्रभु जसले नित्य गर्यो। दिन दिन निर्मल बन्धे, प्रतिदिन पावन बन्धे, त्यो भव सिन्धु तर्यो। ओम जय जगदीश हरे। ओम जय जगदीश हरे, प्रभु जय जगदीश हरे। प्रभु का चरण उपासक, हरि का चरण उपासक, कति कति पार तरे। ओम जय जगदीश हरे, ओम जय जगदीश हरे, ओम जय जगदीश हरे। कर्पूर गौरम करुणावतारं संसार सारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि। त्वमेव माता च पिता त्वमेव, त्वमेव बन्धु सखा त्वमेव, त्वमेव विद्या द्रविणं त्वमेव, त्वमेव सर्वं मम देव देव। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभाव करोमि यद् यत् सकलं परस्मै नारायणायेति समर्पयामि, नारायणायेति समर्पयामि, नारायणायेति समर्पयामि। ॐ जलेन।
आमा भयो, के गर्छु? ल जसले यसो घुमाइसोस् त। ओम जलेन शिथिलीकरणं पुष्पे देवादिवन्दनं स्वात्माभिवन्दनं। ओम यानि कानि च पापानि जन्मान्तरकृतानि च तानि सर्वाणि नश्यन्तु प्रदक्षिणां पदे पदे। ल यसो भगवानलाई देखाइसोस्, आफूले पनि सेकिसोस्।
ॐ महा पापोहं पापकर्माहं पापात्मा पापसम्भव त्राहिमां पुण्डरीकाक्ष सर्वे पापहरो भवः। गतं पापं गतं दुःखं गतं दारिद्र्यमेव च आगत्य सुख सम्पत्ति पुण्योहं तव दर्शनात्। लामा हजुरले सेकिसोस् त यसो, अनि पुष्पाञ्जली यसो हात चोख्याएर पुष्पाञ्जली सबैजनाले हातमा जौ तिल फुल लाजा तुलसी पत्र लिनुहोला। ॐ जिनेन जनमय जन्त देवास्थानि धर्माणि प्रथमान्य सन्याते हनाकं महिमानः सचन्द्र पूर्वे साध्याः सन्ति देवाः। ॐ राजाधिराजाय प्रसय्य साहिने नमो भयं वै श्रवणाय कुर्महे। समे कामन काम कामाय मह्यं कामे शृणु वै श्रवणो धातु कुबेराय वैश्रवणाय महाराजाय नमः। हरि ओम एकदन्ताय विद्महे वक्रतुण्डाय धीमहि तन्नो दन्ते प्रचोदयात्। हरि ओम नारायणाय विद्महे वासुदेवाय धीमहि तन्नो विष्णु प्रचोदयात्। हरि ओम महालक्ष्मी च विद्महे विष्णुपत्नी च धीमहि तन्नो लक्ष्मी प्रचोदयात्। हरि ओम तत्पुरुषाय विद्महे महादेवाय धीमहि तन्नो रुद्र प्रचोदयात्। हरि ओम कात्यायनी च विद्महे कन्याकुमारी च धीमहि तन्नो दुर्गे प्रचोदयात्। हरि ओम नन्दनन्दनाय विद्महे श्री राधिका प्राणवल्लभाय धीमहि तन्नः श्रीकृष्ण प्रचोदयात्। कालमा मृत्युवरण गरेका जो छन् जति यस कुलमा बितेका पाउन सबैले वैकुण्ठ धाम। भन्दै गरौँ श्री हरिमा प्रणाम, भन्दै गरौँ श्री हरिमा प्रणाम। इमानि पुष्पाणि मनोहराणि सुरासुराणामपि दुर्लभानि कल्पद्रुमादिद्रुमजानि तानि पुष्पाञ्जलिर्मेस्तु सुखाय नित्यं। नानासुगन्धपुष्पाणि देशकालोद्भवानि च पुष्पाञ्जलिर्मया दत्तं गृहाण परमेश्वरः गृहाण जगदीश्वरः। मन्त्रपुष्पाञ्जलिं समर्पयामि। पुराणपुरुषोत्तमाय नमः। भगवते बालकृष्णाय नमः। इह मण्डपे स्थापित सर्वेभ्यो देवेभ्यो नमः। बोले भागवत भगवान को, राधा सर्वेश्वर भगवान को, गोविन्द भगवान को, उमामहेश्वर भगवान को, राष्ट्रदेव पशुपतिनाथ भगवान को, सूर्य विनायक भगवान को, चन्द्र विनायक भगवान को, कर्ताका समस्त कुलपितृहरूको, सत्य सनातन वैदिक धर्मको, आजको आनन्दको जय जय श्री राधे श्याम।
यसमा जल हाल न अलिकति, यसमा पनि हाल्दैन, उता पठाइदियो, उता पठाइदिउँ कि उता पठाउनु पऱ्यो नि पर्छ।
नमः पार्वती पते हर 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 महादेव शम्भो।
हरि ओम देवः शान्तिरन्तरिक्षगो शान्तिः पृथिवी शान्तिरापः शान्तिरोषधयः शान्तिः वनस्पतयः विश्वे देवाः शान्ति ब्रह्म शान्तिः सर्वगो शान्तिः शान्तिरेव शान्तिः सामा शान्तिरेधि।
शान्ति विश्वे देव
स्वस्ति न इन्द्रो वृद्धश्रवाः स्वस्ति नः पूषा विश्ववेदाः स्वस्ति नस्तार्क्ष्यो अरिष्टनेमि स्वस्ति नो बृहस्पतिर्दधातु।
स्वस्ति नो बृहस्पतिर्दधातु।
हरि छुट्टै है, उता बाँसमा पनि कुलदेवता इष्टदेवता पनि छुट्टै। हरि ओम ब्रह्मण ब्राह्मणो ब्रह्मवंशसे जायता मार।
ब्रह्मवर्चसे जायतान् महाराष्ट्रे राजन्यः शूरैकभ्यो दिव्यादि महारथो जायतान्धोग्रे धेनुड्वानासुः सप्तेः पुनर्जिजोखाजिष्टोरदेशाः सवेयो जवास जवान सवीरो जायतान्निकामे निकामेनः पर्जन्यो वरिखदो फलपत्यो न ऊखदयः पृच्छन्तां जो गच्छीमो नः कल्पतां महा।
ल दादा मलाई फल दिन्छु अलिकति।
ॐ महायजमानस्य इष्टदेवता कुलदेवता पितृदेवता सहितः भगवत भक्तिभ्यो नमो नमः।
ल सबैजना अब लाइनबद्ध आउने, यता आउने, फुल फुल लिएर आउने, यता घुमेर जाने। फुल पनि दिन्छु दादा।
ॐ कदली फलाय नमः।
औँठी फुकाल्ने राख्ने है।
औँठी दिइराखेको
ल आमा आइस। ल सबैलाई पाइन्छ औँठी है।
औँठी हजुरहरू सब
गुरुले श्रीराम गुरुले कुश भिजाएर राखिदिनु होला।
कुन ल्याइदिनु होला।
लाइसँग ओ मन्त्रार्था सबला सन्तो पुनः सन्तो मनोर्थ शत्रुणां बुद्धिना सस्तो मित्राणां विद्यवेस्तव। ल सबैजना लाइनबद्ध आउनु है त। ओ मन्त्रार्था सबला सन्तो पुनः सन्तो मनोर्थ शत्रुणां बुद्धिना सस्तो मित्राणां विद्यवेस्तव। ल जय होस्। ओम मन्त्रार्था सबला सन्तो पुनः सन्तो मनोर्थ शत्रुणां बुद्धिना सस्तो मित्राणां विद्यवेस्तव। हस् हजुर भयो।
छैन।
हस् हस्, हजुरले त्यहाँ मिलाएर गरिसक्नु।
अभङ्ग मन्जाहरू सबै उता गएर लिनु होला गुरु गणेश गुरुको हातबाट।
यो सकेछ नि जग्गामा बसेर नखानुहोस् ल गुरु, अलिकति बाहिरपट्टि बसेर बाँड्नुहोस्। हो, यता बसेर नखानुहोस्।